किनको अर्थ मलायु भाषामा सन्दर्भ अनुसार फरक फरक हुन्छ। जस्तै नम्बर 1, dia kena gigit nyamuk, उनलाई लामखुट्टेले टोकेको छ। नम्बर 2, dia kena denda, उसले अथवा उनले जरिवाना तिर्न बाध्य भए। नम्बर 3, kena tanya dulu, पहिले सोध्नु पर्छ। नम्बर 4, saya kena hujan, मलाई पानीले भिज्यो। Dia kena tangkap oleh police भनेको उसलाई अथवा उनलाई प्रहरीद्वारा समातिएको छ। तसर्थ किनको अर्थ हुनुपर्छ, लाग्नुपर्छ अथवा गरेको छ इत्यादि समय सन्दर्भमा फरक हुन आउँछ। दोस्रो नम्बरमा लागि। लागिको अर्थ हुन्छ मलायु भाषामा फेरि अथवा अझै अथवा अरू थप। र नम्बर 1, saya mau lagi। Saya mau lagi भनेको म अझै चाहन्छु। नम्बर 2, dia datang lagi, उनी फेरि आए अथवा उहाँ फेरि आए। नम्बर 3, belum lagi, अझै भइसकेको छैन। नम्बर 4, लागि तडकी भनेको अझै भएको छैन कि भनेर सोध्नु पर्दा लागि तडकी प्रयोग गरिन्छ। र नम्बर 5, आपा मसला लागि, के समस्या भयो फेरि। र यहाँ प्रयोग भएको शब्दहरू सायाले म, मलाई, मेरो, मैले भन्ने जनाउँछ भने माहुले चाहनु अथवा चाहन्छु, datang आउनु, आपा भनेको के र मसला भनेको समस्या। र अर्को नम्बरमा हामी जान्नेछौँ जाडी। एकदमै प्रयोग हुने शब्द हो जाडी। जाडीको अर्थ हुन्छ बन्नु अथवा त्यसैले अथवा हुने। जस्तै नम्बर 1, dia jadi guru, ऊ शिक्षक बने। नम्बर 2, jadi kita mula sekarang भनेको त्यसैले अब हामीले सुरु गरौँ। नम्बर 3, tak jadi pergi भनेको जानु भएन अथवा जान छुट्यो। नम्बर 4, jadi कि tidak kita pergi esok, हामी भोलि जाने हो कि जाँदैनौ भनेर सोध्नु पर्दा प्रयोग हुन्छ। र नम्बर 5, dia menang lottery dan jadi kaya। Dia menang lottery dan jadi kaya भनेको ऊ लटरी जितेर धनी भए। र यहाँ प्रयोग भएको शब्दहरू दियाले ऊ, उसको, उनको, उनलाई र किताले हामी, हाम्रो, हामीहरू र गुरु भनेको शिक्षक र काया भनेको धनी र मेनाङ भनेको जित्नु भन्ने बुझिन्छ। र अर्को नम्बरमा रहेको छ बोले। बोलेले मलायु भाषामा सक्नु अथवा पाउनु अथवा अनुमति हुनु भन्ने बुझिन्छ। जस्तै saya boleh tolong awak, म तपाईलाई सहयोग गर्न सक्छु। नम्बर 2, boleh saya duduk sini भनेर सोद्धा पनि बोलेको प्रयोग हुन्छ, म यहाँ बस्न सक्छु। नम्बर 3, boleh beli dengan harga murah भनेको सस्तोमा किन्न मिल्छ भनेर सोद्धा प्रयोग गरिन्छ। नम्बर 4, dia tak boleh datang hari ini, उनी आज आउन सक्दैनन्। र नम्बर 5, boleh cuba lagi sekali भनेको फेरि एकचोटि प्रयास गर्न सकिन्छ। र यहाँ प्रयोग भएको शब्दहरू तोलोङ भनेको सहयोग गर्नु र आवा भने तपाई अथवा तिम्रो अथवा तपाईको र डुडु भनेको बस्नु र बिली भनेको किन्नु, मुरा भनेको सस्तो, चुबा भनेको प्रयास र साकाली भनेको एक पटक। र अर्को नम्बरमा रहेको छ अम्बिल। अम्बिल भनेको पनि एकदमै प्रयोग हुने शब्द हो। यसले विशेष लिनु, उठाउनु, झिक्नु अथवा लाग्नु भन्ने बुझिन्छ। नम्बर 1, saya ambil buku itu, मैले त्यो किताब उठाएँ अथवा मैले त्यो किताब लिएँ भन्ने बुझिन्छ। नम्बर 2, dia ambil gambar saya, उनले मेरो फोटो खिचे। नम्बर 3, ambil cuti esok, भोलि बिदा लेऊ। नम्बर 4, टोलोङ आम्बिल आना स्कुला भनेको कृपया बच्चालाई स्कुलबाट लिएर आउनुहोस् भन्ने बुझिन्छ। र नम्बर 5, आम्बिल मासा उन्तुक फिकिर भनेको विचार गर्न समय लिनुहोस्। र यहाँ प्रयोग भएको शब्दहरू बुकु भनेको किताब, गम्बर भनेको फोटो र बेसो अथवा इसोक भनेको भोलि र मासा भनेको समय, उन्तुक भनेको लागि र फिकिर भनेको सोच्नु अथवा सोच्नुहोस्। र अर्को नम्बरमा रहेको छ नाइक। नाइक भनेको चढ्नु अथवा बढ्नु, उक्लिनु, माथि जानु भन्ने बुझिन्छ। नम्बर 1, साया नाइक बस, मैले बस चढे। नम्बर 2, हार्का बराङ नाइक, सामानको मूल्य बढ्यो। नम्बर 3, दिया नाइक पङ्कत भनेको उनी पदोन्नति भए। र नाइकी टिङ्गत आतास भनेको माथिल्लो तलामा जानुहोस् अथवा जाऊ। नम्बर 5, साया नाइक मोटो भनेको मैले मोटरसाइकल चढेँ। र यहाँ भएको शब्दहरू हार्गा भनेको मूल्य, बराङ भनेको सामान र टिङ्गात भनेको तला अथवा फ्लोर र आतास भनेको माथि। र अर्को नम्बरमा तुरुन। तुरुन भनेको ओर्लानु अथवा घट्नु, झार्नु अथवा तल जानु भन्ने बुझिन्छ। जस्तै नम्बर 1, साया तुरुन दारी किर्ता, म गाडीबाट ओर्ले। नम्बर 2, हार्का मिन्याक तुरुङ, तेलको मूल्य घट्यो। नम्बर 3, दिया तुरुन कि बावा भनेको उनी तल जानुभयो। नम्बर 4, सु बदन तुरुन को अर्थ हुन्छ शरीरको तापक्रम घट्यो। र नम्बर 5, तुरुन सल्जी इस्मालाम भनेको हिजो हिउँ पर्यो। र यहाँ भएको शब्दहरू दारी भनेको बाटा, किर्ता भनेको गाडी, मिया तेल र सु भनेको तापक्रम र बदाम भनेको शरीर र सल्जी भनेको हिउँ र इस्मालाम भनेको हिजो। र अर्को नम्बरमा हामी जान्नेछौँ टेङ्गो। टेङ्गोको अर्थ हुन्छ हेर्नु, निहाल्नु, चेक गर्नु अथवा ध्यान दिनु। र नम्बर 1, साया तेङ्गो टिभी, मैले टिभी हेरेँ। नम्बर 2, टेङ्गो केदान डुलु भनेको पहिले अवस्था हेर्नुहोस् अथवा पहिले ठाउँ हेर्नुहोस् भन्ने बुझिन्छ। नम्बर 3, दिया सुका टेङ्गो वायाङ भनेको उनी फिल्म अथवा सिनेमा हेर्न मन पराउँछन्। नम्बर 4, टेङ्गो अपा बेर्लाकु भनेको के भयो हेर्नुहोस्। नम्बर 5, बोले साया टेङ्गो बराङ इतु, बोले साया टेङ्गो बराङ इतु भनेको म त्यो सामान हेर्न सक्छु भनेर सोध्नुपर्ने हुन्छ। र केडान भनेको अवस्था र डुलु भनेको पहिले र सुका भनेको मन पर्नु र वायाङ भनेको सिनेमा र आप्पा बेर्लाकु भनेको के भयो अथवा के कारण भन्ने बुझिन्छ। अर्को नम्बरमा रहेको छ बुवात। बुवात पनि मलायु भाषामा एकदमै प्रयोग हुने शब्द हो र बुवातको अर्थ गर्नु, बनाउनु, तयार गर्नु र काम गर्नु भन्ने बुझिन्छ। नम्बर 1, साया बुवात किर्जा रुमा, मैले कोठामा काम गरे। नम्बर 2, दिया बुवात केक, उसले केक बनाए। नम्बर 3, जङ्गन बुवात बिसिङ भनेको हल्ला नगर्नुहोस्। नम्बर 4 मा रहेको छ बुवात केपुच्छन यङ बिजक भनेको बुद्धिमानी अथवा चलाखीपन निर्माण गर्नुहोस् अथवा लिनुहोस्। नम्बर 5, किता बुवात समा समा, हामी मिलेर गरौँ अथवा हामी एउटै गरौँ। र यहाँ भएको शब्दहरू किर्जा भनेको काम, रुमा कोठा, जङ्गन हुँदैन, बिसिङ हल्ला गर्नु र Keputusan भनेको निर्णय र bijak भनेको बुद्धिजीवी र sama भनेको उस्तै। र अर्को नम्बरमा रहेको छ sudah। सुडाको अर्थ मलायु भाषामा भइसकेको अथवा सकिएको भन्ने बुझिन्छ। जस्तै saya sudah makan, मैले खाना खाइसकेको छ। नम्बर 2 kerja sudah siap, काम सकिएको छ। नम्बर 3 dia sudah balik, उनी फर्किसके। नम्बर 4 saya sudah tahu tentang hal itu भनेको मैले त्यो कुरा पहिले नै थाहा पाएँ। र नम्बर 5 मा pelajaran hari ini sudah tamat, jumpa lagi। Ajaran hari ini sudah tamat, jumpa lagi भनेको आजको पाठ सकियो, फेरि भेटौँला। र कृपया लाइक सेयर सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि अर्को भिडियोमा फेरि भेट्नेछु भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।